नमस्ते सबैजनामा। आज हामीले तपाईहरुको अगाडि G7 को जुन क्वेसन्सहरु हुन्छ हैन, लोकसेवा सोधिराख्ने क्वेसन G7 भन्छ। जी भनेको के हो त? जी भनेको तपाईको ग्रुप अफ 7 भन्छ हैन। ग्रुप अफ 7 बाट चाहिँ भर्खरै एउटा सम्मेलन भइसकेको छ, त्यसको बारेमा निकै महत्त्वपूर्ण प्रश्नहरू हामीले अगाडि लिएर आएका छौँ। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ है स्क्रिनमा हाम्रो प्रश्न नम्बर 1 रहेको छ। प्रश्न नम्बर 1 मा चाहिँ 2026 को G7 सम्मेलनका आयोजना गरेको थियो। कहाँ आयोजना गरेको थियो? यसको सही उत्तर हुन्छ क, फ्रान्स भनेर देख्न सक्नुहुन्छ। तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि फर्की कन इटाली जा, फर्की कन इटाली जा भनेर सम्झिनु पर्दाखेरि तपाईले फर्की भन्ने बित्तिकै तपाईले फ्रान्स सम्झिनुहुन्छ, फ्रान्स। त्यसपछि तपाईहरुले कन भन्ने बित्तिकै क्यानाडा सम्झिनुपर्छ। त्यसपछि तपाईहरुले इटाली भइहाल्यो, इटाली। जा भन्ने बित्तिकै तपाईहरुले जापान सम्झिनुपर्छ। यहाँबाट के थाहा हुन्छ भन्दाखेरि हामीलाई जस्तै G7 जुन 2026 मा भयो हैन, 2026 को फ्रान्स भयो, त्यसपछिको 2025 को क्यानाडा भयो, त्यसपछि 2024 को इटाली भयो, त्यसपछि 2023 को जापानमा भयो भनेर तपाईहरुले एउटा चेन थाहा पाउन सक्नुहुन्छ। यो पनि निकै महत्त्वपूर्ण रहन्छ हैन। जस्तै प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 मा आयोजना हुने जुन G7 छ हैन, कतिौँ सम्मेलन हो त? जस्तै अब तपाईहरुले विभिन्न ठाउँहरूमा देख्न सक्नुहुन्छ हैन, जस्तै सिधै आन्सर मात्र भन्ने चलन छ है। जस्तै यसको सही उत्तर हुन्छ 52 हैन, 52 हो यो। तर कसरी सम्झिने त? कसरी सम्झिने भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ 2026 छ, 2026 छ भने तपाईले के बुझिराख्नु भन्दाखेरि अङ्कलाई गुणान गर्नुहोस्, अङ्कलाई मल्टिप्लाई गर्नुहोस्। 26 छ, 26लाई 2ले मल्टिप्लाई गर्दा कति हुन्छ त? 26 इन्टु 2 गर्दाखेरि तपाईहरुले के देख्न सक्नुहुन्छ? 52 देख्न सक्नुहुन्छ। भन्न खोजेको तपाईहरुसँग जुन 2026 छ त्यसको 26लाई 2सँग गुणान गर्नुभयो भने के हुन्छ त? 52 आउँछ मल्टिप्लाई गरेपछि। त्यही भएर यो कति रहेछ? 52 रहेछ है। 2026 को चाहिँ 52 रहेछ। त्यसपछि हामीसँग अर्को प्रश्न रहेको छ, जुन प्रश्न नम्बर 3 छ, G7 को स्थापना कहिले भएको थियो? यो पनि निकै नै राम्रो प्रश्न हो। तपाईहरुले यहाँ अप्सनमा देख्न सक्नुहुन्छ 1985 लेखेछ हैन, त्यसपछि 75 लेखेछ, 90 लेखेछ, 2000 लेखेको छ। यो अलि पुरानो हो, पुरानो त हो, तर कसरी सम्झिने त यसलाई? तपाईहरुले के सम्झिनुपर्छ भन्दाखेरि 7 छ नि त, 7 जीमा 7 छ, जीमा 7 छ भने तपाईले के सम्झिराख्नुहोस् भन्दाखेरि 7 छुट्नै भएन है। अनि अगाडि त तपाईको 2000बाट यो सुरु भएको होइन, 1900 त चाहियो चाहियो भनेको 1907, अब 7 त आइहाल्यो, 1900मा 7 चाहिँ छ है, कतै 7 चाहिँ छ भने जुन G7 का राष्ट्रहरू छन् जस्तै फ्रान्स छ, त्यसपछि तपाईहरुले इटाली देख्न सक्नुहुन्छ, क्यानाडा देख्न सक्नुहुन्छ हैन। यिनीहरूको आफ्नै एउटा लेभल छ क्या, एउटा टप नेसन छन् कि यिनीहरू। टप नेसन भनेपछि यिनीहरू के रहेछन्, एउटा 5 स्टार नेसन जस्ता छन्। त्यही भएर तपाईँले के बुझ्न सक्नुहुन्छ, 1975 भनेर सम्झिन सक्नुहुन्छ है। यो 7 मिस हुन भएन, 7 मिस हुन नभइसकेपछि हामीले के सम्झिनुपर्छ, यिनीहरू एकदमै टप फेभरेट हुन्। टप फेभरेट भनेपछि टप फेभरेटमा 1 2 3 4 5 जस्तो हामीले मान्न सक्छौँ, 5 स्टार कन्ट्रीहरू यिनीहरू। त्यही भएर हामीले के सम्झिन सक्छौँ, 1975 भनेर सम्झिन सक्छौँ। त्यसपछि हाम्रो प्रश्न नम्बर 4 रहेको छ, G7 को पहिलो बैठक र सम्मेलन कुन देशमा आयोजना भएको थियो? कति राम्रो प्रश्न हो कि यो। तपाईहरुलाई 2026 मात्र सोध्दैन कि, 2026 मात्र सोध्दैन, पहिलो कुन थियो भनेर पनि सोध्न सक्छ है। त्यही भएर यसलाई सम्झिनलाई के सम्झिनुहोस् भन्दाखेरि 2026 भनेपछि फर्किकन इटाली जा, फर्किकन इटाली जा भनेपछि फ्रान्स तपाईँको 2026 भयो। जुन 2026 हुन्छ त्यही नै तपाईँको के हुन्छ, पहिलो पनि हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ फ्रान्स। यसरी सम्झिनु भयो है तपाईँले। त्यही भएर फ्रान्समा पहिलो पनि भयो, फ्रान्समा 2026 को पनि भयो, त्यही भएर झुकिन भएन है कहिले पनि। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा चाहिँ क्यानाडा कहिले सातौं राष्ट्रको रूपमा G7 मा सामेल भएको हो? अब सातौं राष्ट्रको रूपमा है, पहिला G6 थियो हैन, त्यसपछि 6 मा चाहिँ अब क्यानाडाले 7 गराएको हो। 7 गराउँदाखेरि के बुझ्नुहोस् भन्दाखेरि उद्घाटन भयो 1975बाट, 7 नबिर्सिनुहोस्, के नबिर्सिनुहोस् 7, किन भन्दा G7 हो भनेपछि 1975 त हुनै पर्यो। त्यसपछि तपाईहरुले के बुझिराख्नुपर्छ भन्दाखेरि can I dance भन्दै हैन, can I dance, can I dance भन्दै अब तपाईको जुन क्यानाडा छ त्यसले चाहिँ आफ्नो एउटा कुराहरू राख्यो। स्थापना भएको दिनमा चाहिँ क्यानाडाले can I dance भनेर कुरा राख्यो। त्यसपछि G6 का जुन राष्ट्रहरू चाहिँ उनीहरूले चाहिँ अर्को वर्ष लगतै अर्को वर्ष के गर्यो, क्यानाडालाई पनि मिसाइहाल्यो। त्यही भएर तपाईँलाई बिर्सिन पर्दैन हैन, 1976 मा चाहिँ क्यानाडा पनि मिसेको थियो है त। 1975 भन्ने बित्तिकै स्थापना, त्यसपछि 1976 भन्ने बित्तिकै तपाईँले के बुझ्न सक्नुहुन्छ, क्यानाडाले can I dance भनेर त्यसपछि प्रस्ताव राख्यो, जुन पहिला सुरु भयो, त्यसपछि प्रस्ताव राखिसकेपछि क्यानाडा पनि मिसिनु पुग्यो अर्को वर्ष है, लगतै अर्को वर्ष। अब तल प्रश्न देख्न सक्नुहुन्छ हैन, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, निम्नमध्ये कुन कुन देशहरू चाहिँ G7 का सदस्य राष्ट्रहरू हुन् त? कुन कुन सदस्य राष्ट्रहरू हुन् भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै अघि नै मैले भने फर्किकन इटाली जा, फर्किकन इटाली जा त भइहाल्यो चारवटा है त। What are remaining three? Remaining three कुन कुन हो त? रिमेनिङ थ्री कुन कुन हो भन्दाखेरि जर्मनी पनि हो, युके पनि हो, युएसए पनि हो भनेको माथिका सबै हुन्छ यसको सही उत्तर हैन। यसलाई सम्झिने कसरी त? यसलाई सम्झिने कसरी भन्दाखेरि फर्किकन इटाली जा त भइहाल्यो चारवटा, त्यसपछि जुन रिमेनिङ छ You know है, you know many of us भनेर सम्झिनुहोस् कि you know many of us, तिमीले चाहिँ हामी धेरैजनालाई चिनेको छौ भनेर तपाईँले याद गर्नुहोस्। You know भन्ने बित्तिकै यु र के आयो, त्यही भएर युके भनेर सम्झिन सक्नुहुन्छ होइन। त्यसपछि यहाँ मेनी भन्ने आएको छ। मेनी भनेको त हामीलाई थाहा छ नि कुन समूह हो त, जर्मनी हो। किन भन्दा मेनी भनेको त जर्मनीमा मात्र युज हुन्छ वर्ड। अर्को भनेको तपाईँहरूले अस भनेर देख्नुहुन्छ, युएस भनेर सम्झिनुहोस् होइन, या युएसए भनेर सम्झिनुहोस्। यसरी चाहिँ तपाईँले के कसरी कहिले पनि बिर्सिनु, कहिले पनि बिर्सिन्न कि यो कुराहरू। फर्किकन इटाली जा चारवटा, फर्किकन इटाली जा चारवटा, you know many of us भनेपछि हाम्रो तिनवटा आयो है, त्यही भएर हामीले सातवटा सम्झिन सक्छौँ। त्यसपछि हाम्रो प्रश्न नम्बर 7 रहेको छ, G7 को मुख्यालय वा स्थायी सचिवालय होइन कहाँ अवस्थित छ त? यो हेडक्वार्टर भन्छ यसलाई इङ्ग्लिसमा होइन, हेडक्वार्टर कता छ त? अब तपाईँहरूलाई के लाग्छ भन्दाखेरि पढ्दा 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 सबैको हेडक्वार्टर स्विजरल्यान्ड नै हो कि जस्तो लाग्छ कि, तर त्यस्तो होइन। यसको सही उत्तर हुन्छ घ, यसको कुनै पनि स्थायी मुख्यालय छैन। जसले चाहिँ आयोजना गर्छ, प्रत्येक वर्ष आयोजना हुन्छ, प्रत्येक वर्ष आयोजना हुन्छ भन्दाखेरि जसले आयोजना गर्छ, जस्तै भर्खरै फ्रान्समा भयो, फ्रान्समा भइसकेपछि फ्रान्सले नै तपाईँको के गर्छ, यसको तपाईँको सबै जस्तै मिटिङ कसरी हेल्ड गरिन्छ, कसरी के गराउनुपर्छ, यो जुनमा हुने गर्छ मोस्टली होइन, जुनमा पहिला पहिला तपाईँको मेमा पनि हुने गर्थ्यो। त्यही भएर फ्रान्सले आयोजना गरिरहेछ भने फ्रान्सले नै यसको लिड लिन्छ है। त्यही भएर यसको कुनै मुख्यालय चाहिँ छैन है, यसको कुनै एउटा हेडक्वार्टर छैन। अब सुरुमा G8 भनेर लेखेको छ होइन, G8 को रूपमा रहेको यस समूहबाट कुन देशलाई निलम्बन गरिएपछि पुनः G7 भएको थियो? याद गर्नुहोस् है, पहिला सुरुमा G6 थियो, याद गरौँ है, पहिला सुरुमा G6 थियो, पहिला सुरुमा G6 थियो भनेपछि त्यसपछि क्यानाडाले क्याना डान्स भनेको, क्याना डान्स, क्याना डान्स क्यानाडाले भनिसकेपछि अब ठिक छ, अब डान्स गर्ने मान्छेलाई राखिदिउँ न त भनेर त्यसपछि 1976मा चाहिँ क्यानाडा आयो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि G8 पनि हुन पुग्यो। G8 हुन पुग्दाखेरि त्यसपछि एउटा राष्ट्रलाई चाहिँ हटाइयो, त्यो चाहिँ कुन हो भन्दाखेरि रसिया हो है। रसिया र युक्रेनको वार चाहिँ पटक पटक भइरहेको हुँदाखेरि यो चाहिँ वारसिपले गर्दाखेरि यो मिटिङमा पनि डिस्टर्ब भइराख्ने होइन, त्यसपछि एउटाले आफ्नो कुरा राख्ने, अर्कोले आफ्नो कुरा राख्ने, त्यही भएर पनि रसियालाई चाहिँ बाहिर गरियो। यही नै प्रश्नहरू रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you.